यी फुलहरू सिद्धार्थ राजमार्ग अन्तर्गत रुपन्देहीको तिलोत्तमा क्षेत्रको सडकमा फुलेका फुलहरू हुन्। बुटवल भैरहवा सडक खण्डको तिलोत्तमा नगरपालिकामा पर्ने 13 किलोमिटर सडकमा यसै गरी राता, पहेँला, सेता र रङ्गी बिरङ्गी फूल फुलेका छन्। फूलले सुन्दरता मात्र होइन, सडक यात्रुलाई मनमोहित र सुगन्धित समेत बनाएको छ।
बाटाभरि फुल्छ, हरियो, प्यालो, रातो, सबै सेतो राम्रो फुल्छ।
वसन्त ऋतुमा अरू वनस्पतिले नयाँ पात फेरेसँगै तिलोत्तमाको सडकका फूलहरू रङ्गी बिरङ्गी भएर फुलेका छन्। सडकको आसपासमा हरिया बोट बिरुवा सँगसँगै सडकको बीचमा राखिएका बुद्ध मूर्ति र फूलले सडक फुलबारी जस्तै देखिएको छ। धेरै हाँगाबिगामा फैलाउने, हरेक हाँगामा फुल्ने, फुलेर धेरै समय नओइलाउने आकर्षक र मनमोहक यो फूल बेगनबेली हो। फूलको यही आकर्षण देखेर सडकभरि लगाएको बेगनबेली फूललाई तिलोत्तमा नगरपालिकाले नगरफूल घोषणा गरेको छ। तिलोत्तमाले 6 लेन सडक खण्डको मुख्य डिभाइडर र सर्भिस लेनतर्फको डिभाइडरमा गरी 2500 फूल रोपेको छ। तिलोत्तमा नगरपालिकाले अहिलेसम्म सडक किनार, सार्वजनिक क्षेत्र, सरकारी भवन, विद्यालय परिसर र 16वटा पार्कमा गरी करिब 2,50,000 फूलका बिरुवा रोपेको छ। अहिले यी फूलको स्याहार स्थानीय र नगरपालिका दुवैले गर्छन्।
बाटाभरि फुल फुलिएका छन्, यसको काटछाँट गरिन्छ, घाँस काटिन्छ अनि वरिपरिको सरसफाइ गरिन्छ।
सडकको सरसफाई, सुन्दरता, हरियाली र यो फूलका आकर्षणहरूले होला तिलोत्तमा नगरपालिका विश्वका 40वटा नगरहरूमध्ये सफा नगरमा परेको छ। सडक विस्तारले कङ्क्रिट बनेका देशका अन्य सडकमा पनि तिलोत्तमा नगरपालिकामा जस्तै हरियाली र फूल रोप्ने अभियान सञ्चालन गर्ने कि? कान्तिपुर समाचारका लागि अमृता अनमोल, रूपन्देही, तिलोत्तमा।